नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा दल तथा तिनका कार्यकर्ताले आचार संहिता विपरीतका कार्य गरेको भन्दै निर्वाचन आयोगले कडाई गर्ने तयारी गरेको छ। हिजो उम्मेदवारी मनोनयनका क्रममा बालबालिकालाई जुलुसमा हिँडाएको, कतिपय स्थानमा भोज भतेर गरिएको, सवारी साधनको व्यापक प्रयोग गरिएको जस्ता गुनासा आएपछि आयोग असन्तुष्ट बनेको हो। आयोगका प्रवक्ता नवराज ढकालले आचार संहिता विपरीतका गतिविधि बढेको भन्दै यही अवस्था रहे कडाईपूर्वक अघि बढ्ने बताउनुभयो। दल तथा उम्मेद्वारलाई आचार संहिताको पालना गर्न ध्यानाकर्षण गराउँदै उहाँले नत्र कडा कदम चाल्न आयोग बाध्य हुने बताउनुभयो। उहाँले आचार संहिता अनुगमनका लागि निगरानी सुरु गरिएको समेत जानकारी गराउनुभयो। अनुगमनका लागि 2 सचिव र 14 सहसचिवलाई 8वटा जिल्लामा खटाएको प्रवक्ता ढकालको भनाइ छ। यस्तै सूक्ष्म अनुगमनका लागि पनि जिल्ला जिल्लामा टोली परिचालन गरिएको छ। अनुगमनका क्रममा आचार संहिता विपरीतका गतिविधि गरेको भेटिए तत्काल कारबाही गर्ने, उम्मेदवारी नै रद्द गर्ने सम्मका कारबाही गरिने उहाँले बताउनुभयो। आयोगले निर्वाचनका लागि जारी गरेको निर्वाचन आचार संहिता भित्रै रहेर प्रचार प्रसार तथा निर्वाचन गतिविधि गर्न सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारको आयोगले ध्यानाकर्षण गराएको छ। समन्वयको अभावमा बजार अनुगमन प्रभावकारी हुन नसकेपछि सरकारले संयुक्त संयन्त्र बनाएर अनुगमन गर्ने भएको छ। अर्थ मन्त्रालय अन्तर्गत आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग एवं आपूर्ति व्यवस्थापन विभाग र गुणस्तर तथा नापतौल विभागका प्रतिनिधिको संयुक्त संयन्त्र बनाएर अनुगमन सुरु गर्न लागि आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक कुमार प्रसाद दाहालले जानकारी दिनुभयो। आपूर्ति व्यवस्थापन विभागले गरेको अनुगमनका क्रममा ठूलो मात्रामा राजस्व छली तथा न्यून बीजीकरणको समेत समस्या देखिएपछि संयुक्त बजार अनुगमन सुरु गर्न लागि हो। अनुगमनका क्रममा व्यवसायीले विरोध गर्ने तथा सटर समेत बन्द गर्न थालेपछि संयुक्त संयन्त्र मार्फत थप प्रभावकारी अनुगमन सुरु गर्न लागि दाहालको भनाइ छ। यसअघि विभागले गरेको अनुगमनका क्रममा 2400 पर्ने जुत्तालाई 27,000 रुपैयाँसम्म लिएको भेटिएको थियो। यस्तै अनुगमनका क्रममा प्रमाणीकरण विज्ञताको समेत अभाव भएपछि संयुक्त संयन्त्र नै बनाएर अनुगमन गर्न थालिएको महानिर्देशक दाहालले बताउनुभयो। भलबाढीले घर क्षतिग्रस्त बनेपछि सामुदायिक वन क्षेत्रमा बस्दै आएका मोरङका बेलबारीका बासिन्दाको बिचल्ली भएको छ। साउन अन्तिम साता लोहन्द्रा खोलामा आएको बाढीले घर र सबै धनमाल बगाएपछि स्थानीय ऋषिदेव समुदायका परिवारहरू विस्थापित भएका हुन्। उनीहरू सामुदायिक वन क्षेत्रको बाँसघारीमा बस्दै आएका छन्। चिसो चौरमा बस्नुपर्दा बालबालिका बिरामी पर्न थालेको पीडित परिवारले गुनासो गरेका छन्। त्रिपाल टाँगेर बस्दै आएका विस्थापितलाई सुरुका दिनमा चामल लगायत सहयोग गरिए पनि केही दिन यता राहत नपाएकाले जंगलको निगुरो टिपेर बेच्दै गुजारा गर्नु परेको पीडित मध्येकी आशादेवी ऋषिदेवको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। रूपन्देहीमा महिलाद्वारा सञ्चालित घरेलु उद्योग बढ्दै गएका छन्। आफूले सिकेको सिप प्रयोगमा पनि आउने र आर्थिक उपार्जन पनि हुने भएकाले उद्योग सञ्चालनमा महिलाहरू आकर्षित भएको रूपन्देही उद्योग संघले जनाएको छ। संघका अनुसार अचार बनाउने, हस्तकला, पार्लर, तयारी पोसाक, अगरबत्ती, होटल सञ्चालनमा महिलाको सहभागिता बढ्दो छ। कम लगानीमा स्थापना गर्न सकिने र घर परिवार मिलेर पनि चलाउन सकिने उद्योगमा महिला आकर्षण बढी छ। तथ्याङ्क अनुसार रूपन्देहीमा करिब 10,000 उद्योग घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएका छन्। यसमध्ये 2,500 महिलाद्वारा सञ्चालित छन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पूर्वी, पश्चिमी र मध्यभेगमा आज आंशिक बदली रही केही स्थानमा सामान्य वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 27 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।